एक्सप्रेस परम्पराको पुनरावृत्ति या खास उपलब्धि, सद्भाव, समझदारी र सहअस्तित्वको निरन्तर सम्बन्ध विस्तारको नियमित श्रृङ्खला। उही दिल्ली, उही अपेक्षा, हातमा लाग्ने के शून्य कि एक? दिल्ली एक्सप्रेस।
नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। दिल्ली एक्सप्रेस विशेष गरेर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र यससँग जोडिएका विविध विषयहरूमा हामी निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ सम्बन्धित व्यक्तित्वहरूसँग, कूटनीतिज्ञहरूसँग र अन्तर्राष्ट्रिय जगतका विशेष गरेर भारत नेपाल सम्बन्धका जानकारहरूसँग। यही क्रममा हामी आज फेरि पनि जुटेका छौँ। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाको महत्त्वपूर्ण भेटघाट भइसकेको छ, उच्चस्तरीय भेटघाट भइसकेको छ र संयुक्त वक्तव्य पनि आइसकेको छ। यसपटकको यो भ्रमणलाई कसरी हेर्न सकिन्छ, के उपलब्धि भए? विगतमा जुन किसिमको निरन्तरता रहेको थियो त्यसबाट केही उपलब्धि भएको छ अथवा विगतकै निरन्तरता कायम भएको छ यसपटक पनि? यी लगायत यससँग जोडिएका अन्य विविध प्रसङ्गहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ दक्षिण एसियाली अध्ययन केन्द्रका निर्देशक डाक्टर निश्चलनाथ पाण्डे। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब हिजो महत्त्वपूर्ण भेटघाट भइसकेको छ, के आयो कुरा, उपलब्धि के भयो, कसरी हेर्न सकिन्छ यो भ्रमणलाई?
अब उपलब्धि भन्दा पनि सबभन्दा पहिले चाहिँ हामी कहाँ अब चरम राजनीतिक अस्थिरता छ हाम्रो मुलुकमा। औसतमा प्रत्येक 9 महिनामा एक सरकार परिवर्तन हुन्छ, प्रत्येक वर्ष नयाँ प्रधानमन्त्री बन्नुहुन्छ यहाँ। र प्रत्येक प्रधानमन्त्रीले प्रधानमन्त्री झलनाथ खनाल र खिलराज रेग्मी बाहेक सबै प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभएको छ। एउटा चाहिँ यो एउटा रिचुअलिस्टिक अप्रोच नै भइसकेको छ हाम्रो नेपाल भारत सम्बन्धमा। र प्रत्येक प्रधानमन्त्रीहरू भारत भ्रमणमा गइसकेपछि संयुक्त विज्ञप्ति आउँछ, त्यसका विभिन्न परियोजनाहरूमा हस्ताक्षर हुन्छ र नयाँ प्रधानमन्त्री भइसकेपछि त्यसको निरन्तरता पाउँदैन, त्यसको ती प्रोजेक्टहरू कार्यान्वयन भएका हुँदैनन् र ती किन भएनन् भनेर फेरि उप प्रधानमन्त्री र फेरि परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुपर्ने यो पनि एउटा परम्परा भइसकेको छ। त्यसकारण हामीले नेपाल भारत सम्बन्धलाई हेर्दाखेरि हाई लेभल पोलिटिकल कन्ट्याक्ट भएको राम्रो हो। समय समयमा भ्रमणहरू उताबाट पनि हुनु यताबाट पनि हुनु राम्रो हो। नेपाल भारत सम्बन्धलाई उचाइ दिनुपर्दछ, सम्बन्ध सुदृढ हुनुपर्दछ। विभिन्न पहलुहरूमा, आर्थिक भन्नुहोस्, राजनीतिक भन्नुहोस्, सांस्कृतिक भन्नुहोस्, अहिले टेक्निकल कुराहरू पनि आएको छ, यी सबै कुराहरू राम्रो हो। तर नयाँ नयाँ कुरामा हामी हात हाल्दै जाने र कार्यान्वयन नहुने, यो चाहिँ नि संस्थागत रूपमा इन्स्टिट्युसनल प्रब्लम्सहरू हाम्रो देखिएको छ।
भनेको यसपटकको पनि विगतको निरन्तरता भन्दा अरू केही उपलब्धि छैन भन्ने यहाँको निष्कर्ष हो।
होइन, अब हामीले जुन पहिलेदेखि उठाइरहेको कुराहरू थियो, जिता जाग्दा सवालहरू छन् नि, अहिले नेपाली जनताको पीडा, हाम्रो चाहिँ समस्या अहिले चाहिँ सबभन्दा पहिले त बाढीकै समस्या अहिले चाहिँ नि विगत 2-3 हप्तादेखि चाहिँ नि पुरै तराईभरि चाहिँ नि जलमग्न अवस्था छ। त्यो बाढी नियन्त्रणमा ठोस के भयो त भन्दाखेरि ठोस उपलब्धि के पनि छैन। कोअर्डिनेसन गर्ने भन्ने छ, अब प्रभावकारी कम्युनिकेसन बिल्डअप गर्ने भन्ने कुराहरू छ,
हामीले जोरदार ढङ्गबाट त कुरै उठाउन सकेनौँ, होइन?
हामीले उठाएनौँ। प्रधानमन्त्री मोदीले हिजो भाषणमा भन्नुभएको छ, अब चाहिँ नि कोअर्डिनेसन र बिहार र नेपाली अफिसियलहरू अथोरिटिज बिचमा चाहिँ नि प्रभावकारी कम्युनिकेसनको समस्या मात्रै होइन जस्तो लाग्छ मलाई यो। किनभने भारतले पुरा नेपालको सिमानाभरि चाहिँ नि बाँधहरू निर्माण गर्दै आएको छ। यी बाँधहरू निर्माण मात्रै होइन, उनीहरूको सडक निर्माण, सडक सञ्जाल र रेल सञ्जाल पनि बढ्दै गएको छ र इन्जिनियरहरूको भनाइअनुसार त्यो चाहिँ सर्टन हाइटमा बनिरहेको छ सबै बाटोहरू। त्यसले गर्दाखेरि चाहिँ डुबानको समस्या र अरू कुराहरूले गर्दाखेरि पनि रिभर चेन्जेस कोर्स अनि हाम्रो पनि अब पपुलेसन डाइनामिक्सहरू बढ्दै गएको छ, डेमोग्राफिक प्रेसर छ, यसले गर्दाखेरि डुबानको समस्या अब अहिले मात्रै होइन, अर्को 10 वर्षपछि झन् भयावह हुने समस्या छ। हेर्नुहोस्,
यही कुरालाई मध्यनजर गर्दै होला अहिले यो जसरी डुबान र बाढीको समस्या हामीले भोग्यौँ, यही क्रममा भएका विभिन्न छलफल अन्तर्क्रियाहरूमा सम्बन्धित विज्ञहरूले, वातावरण क्षेत्रका व्यक्तिहरूले के पनि भन्नुभयो भने यो छात्रवृत्ति, एम्बुलेन्स सहयोग, यो त्यो लगायतका झिनामसिना कुराहरू छोडिदिउँ, यो भारतसँग हामीले यो कुराहरूलाई निरन्तरता दिन जरुरी छैन। यो अहिले जुन बाँधका कारण, विभिन्न ब्यारेजहरूका कारण जुन समस्या देखिएको छ तराईमा, यसलाई चाहिँ नै एकदमै ठोस रूपमा चाहिँ एउटा निष्कर्षमा पुग्ने गरी भारतसँग संवाद गर्न जरुरी छ, यतातर्फ लागौँ भन्ने हुनुहुन्थ्यो, होइन? तर यो भ्रमणले त त्यो देखाएन, होइन?
यो भ्रमणले त्यो देखाएन। अब मैले त्यही भने नि, कङ्क्रिट रूपमा हाम्रो चाहिँ समस्या भनेको डुबानको समस्या, अर्को चाहिँ नि कनेक्टिभिटीको इस्युजहरूमा पनि यो पुरा चाहिँ भ्रमणमा खासै उपलब्धि भएको देखिँदैन। किनभने हामीले चाहिँ नि रेल सञ्जालमा हामी जोडिनै पर्छ।
र मोदी सरकार आइसकेपछि हाम्रो सीमावर्ती इलाकाहरूमा रेल सञ्जाल बढेको छ। जस्तै चाहिँ सीमाञ्चल एक्सप्रेस आयो, जुन चाहिँ जोगबनीबाट सिधै दिल्ली जान्छ आनन्द विहार स्टेसनसम्म। त्यो चाहिँ नेपाल हाम्रो विराटनगरबाट अब ज्यादै नजिक हुन आएको छ। बिहान 9 बजे तपाईँले रेल चढेर साँझ 9 बजीसम्म दिल्ली पुग्न सक्नुहुन्छ भन्दाखेरि यो जोगबनीबाट भन्दाखेरि यो रेल सञ्जालमा हामी कसरी कनेक्ट हुने पहिलो।
विराटनगरबाट, जोगबनीबाट।
दोस्रो चाहिँ नि अरू इलाकाहरूबाट पनि हामी चाहिँ यो रेल सञ्जाल चाहिँ नेपालभित्र ल्याउन सक्नुपर्दछ हामीले। त्यो हाम्रो चाहिँ यो भ्रमणबाट केही पनि त्यसमा कुरा चर्चासम्म पनि भएको छैन। तर हामीले केमा चाहिँ उपलब्धि भनेका छौँ भन्दाखेरि लागु औषध नियन्त्रण गर्नलाई चाहिँ समझदारी भएको छ। अब त्यो त प्रहरी महानिरीक्षक दुईजना भेट हुँदाखेरि पनि हुन सक्ने कुरा हो, होइन, गृह सचिवबाटै सही हुन सक्ने कुरा हो। त्यस्तै मेची पुलको पुनर्निर्माणको कुरा आएको छ, त्यो पनि भौतिक योजना अथवा आवास मन्त्रालयका सहसचिवबाटै लेभलबाटै।
यी त दुई देशबीच हुने नियमित सम्बन्ध र नियमित प्रक्रियाका कुरा भयो नि, होइन?
अब पुल निर्माण त्यो पनि पुनर्निर्माणमा त अब त्यो प्रधानमन्त्री लेभलमा जानुपर्ने कुनै कुरै थिएन। अब 100 मेगावाट चाहिँ हामीले चाहिँ पावर ट्रान्समिसन लाइन त अहिले राम्रै भएको छ, पावर हामीले ल्याउने भन्ने कुरा छ। यसमा नेपालभित्र राम्ररी इन्फर्मेसन डिसेमिनेसन भइरहेको छैन। हाम्रो लोड सेडिङ घटेको भारतबाट हामीले पावर इम्पोर्ट गरेर पनि हो, यो कुरा चाहिँ राम्ररी आइरहेको छैन। हामी भारत विरोध गर्नलाई चाहिँ हामी चर्को रूपमा हामी विरोध गर्छौँ, तर भारतले कहिले कहिले पोजिटिभ कुरा गरिदिएको हुन्छ, त्यो हामीले चाहिँ नि राम्ररी सेल गरेर हुँदैनौँ मासमा क्या। त्यो भन्दा हामीले पावर इम्पोर्ट पनि त गरिरहेछौँ नि अहिले भारतबाट। अब अहिले 100 मेगावाट थप इम्पोर्ट गर्ने भन्ने कुरा आएको छ। यसले चाहिँ हाम्रो लोड सेडिङको समस्या जुन हिउँदमा ज्यादै ठुलो समस्या छ हामीका, त्यो चाहिँ नि त्यसले अलिकति कम गर्न त्यसले मद्दत पुग्छ। अरू पनि पोजिटिभ कुराहरू छ, जस्तो चाहिँ नि एउटा रिचुअलिस्टिक रूपमा प्रत्येक प्रधानमन्त्री अरू देशका राष्ट्राध्यक्ष सरकार प्रमुखहरू पनि दिल्ली जाँदाखेरि काउन्सिल अफ वर्ल्ड अफेयर्समा गएर सम्बोधन गर्ने एउटा चलन थियो भारतको। त्यो चाहिँ एउटा क्लब जस्तो छ र खासै त्यो रिस्पेक्टेड थिङ्क ट्याङ्कको रूपमा इमर्ज गरेको होइन, त्यो एउटा क्लब जस्तो छ, टक सप जस्तो छ। तर यसपालि चाहिँ प्रधानमन्त्री देउवाले इन्डिया फाउन्डेसनलाई चाहिँ चुज गर्नुभएको छ, उहाँले त्यहाँ गएर सम्बोधन गर्नुभयो। इन्डिया फाउन्डेसन चाहिँ बीजेपीको थिङ्क ट्याङ्क हो र ज्यादै चाहिँ त्यो इन्फ्लुएन्सियल मानिन्छ, प्रभावकारी मानिन्छ भारतमा अहिले। त्यो चाहिँ एउटा राम्रो break away from the tradition भएको छ, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ। त्यस्तै अफिसियल भिजिट सुरु हुनुभन्दा पनि अगाडि प्रधानमन्त्री मोदीले प्रधानमन्त्री देउवासित 1-to-1 जुन वार्ता गर्नुभयो, त्यसले चाहिँ विभिन्न यहाँ चाहिँ नि र्युमर्सहरू पनि सुरु भयो, के कुरा भयो दुईजना प्रधानमन्त्री।
के हुन सक्छ त्यसमा? किन मोदीले किन त्यो पहल गर्नुभयो अगाडि भेट्नुपर्ने?
अब त्यो त 1-to-1 मिटिङमा के हो भन्ने कुरा त्यसै अनुमान मात्र लगाउन सकिन्छ, तर त्यसले दुईटा नेताहरू बिचमा केमिस्ट्री मिलेको चाहिँ देखाउँछ पहिलो।
घटनाक्रमले के देखाउँछ? ए,
दोस्रो अब के कुरा भयो भन्दाखेरि चाहिँ नि अब जे कुरा भयो त्यो चाहिँ नि अब कारण छिटो होस् भन्ने कुरा भारतले चाहन्छ। अब हाम्रो त्यो नोट किपिङको व्यवस्था र हामीले चाहिँ त्यसमा के के कमिट भएको छ हाम्रो तर्फबाट, सेक्युरिटी कोअपरेसनमा पनि कमिट भएको छ कि अथवा चाहिँ नि इकोनोमिक इस्युजहरूमा, पोलिटिकल इस्युजहरूमा, संविधान संशोधनको विषयमा, हाम्रो राजनीतिक प्रक्रियाको विषयमा, मधेसवादी दलहरूलाई प्रक्रियामा ल्याउने विषयमा अथवा के के कुरामा कमिटमेन्ट भएको छ, त्यसलाई छिटो कार्यान्वयनमा लग्नलाई भारतले जोड गर्छ। अब किनभने त्यो 1-to-1 मिटिङमा भएको कुरालाई त्यसरी हलुका रूपमा हामीले लिनु हुँदैन र त्यसबारेमा राम्ररी हामीले चाहिँ विचार गर्नुपर्दछ।
त्यहाँ केही गम्भीर कुरा भएको हुन सक्छ, होइन?
तर त्यो गम्भीर कुरा भएको हुनुपर्दछ र त्यो कुनै एउटा चलन पनि होइन, किनभने एउटा भ्रमणमा आइरहेको सरकार प्रमुखसित भ्रमणको औपचारिक रूपमा सुरु हुनुभन्दा अगाडि नै 1-to-1 meeting गरेको प्रधानमन्त्री मोदीले सायद यो पहिलो पटक जस्तो लाग्छ मलाई।
के जस्तो दोकलम प्रकरणको सन्दर्भमा कुरै भएन भन्ने कुरा आयो नि, कतै यो उहाँमा भेटघाट त्यसको लागि त थिएन भन्ने आशंका गर्ने ठाउँ पनि छ, होइन?
त्यसबारेमा पनि आशंका गरिएको छ। अब डोकलम प्रकरण अहिले चाहिँ एउटा ज्यादै ठुलो समस्याको रूपमा भारत र चीन बिचमा र चीन, भारत र भुटान तीन देश बिचमा यो अहिले अगाडि आइरहेको छ। यसलाई भुटानमा चाहिँ नि भुटानलाई यसमा बिर्सनु हुँदैन, किनभने यो त त्रिदेशीय समस्या हो, ट्राइजङ्सन हो त्यो। जसरी लिपुलेकको समस्या ट्राइजङ्सन हो, त्यस्तै गरी डोकलम पनि त एउटा ट्राइजङ्सन हो। अब चीनले यसबारेमा कुरा उठाइरहेको छ कि चाहिँ नि यो हाम्रो त रोड कन्स्ट्रक्सन हाम्रै टेरिटरीमा भइरहेको हो भनेर। त्यस्तै भारतले चाहिँ नि चिनिया जनमुक्ति सेना जुन कन्स्ट्रक्सन त्यहाँ गरिरहेको छ त्यो चाहिँ फिर्ता जाओस् भन्ने। भन्दाखेरि यो ज्यादै ठुलो प्रब्लमको रूपमा चाहिँ आइरहेको बेलामा अब दुईवटा प्रधानमन्त्री बिचमा यो विषयमा कुरा भएन भन्ने जुन भारतीय विदेश सचिवले हिजो भन्नुभयो, त्यसलाई हामीले कसरी लिनुपर्दछ भन्दाखेरि प्रधानमन्त्री मोदीले एउटा कुरा भन्नुहुन्छ, विदेश सचिवले त्यही दिन साँझ ती कुरालाई रिट्र्याक्ट गरेर बोल्नुभएको छ। अनि र नेपालको संविधानको बारेमा भारतको नीति परिवर्तन भएको छैन भन्नुभएको छ विदेश सचिवले। भन्दाखेरि यो किन आवश्यक पर्यो? सरकार प्रमुखले दिउँसै बोल्दाखेरि भन्दा विदेश सचिव त्यहीँ हुनुहुन्थ्यो नि।
यो संविधानको विषयमा म एकैछिन यहाँसँग आउँछु, अहिले अलिकति यो डोकलाम प्रकरणको विषयमा केन्द्रित रहौँ।
हजुर,
जस्तो चीनतर्फबाट कुरा पनि आयो, चीनका एकजना अधिकारीले भन्नु पनि भयो कि नेपालले दुई देशको बिचमा वार्ता गराउनु सक्छ या एउटा कोठामा बसेर संवाद गर्नुपर्छ भन्ने कुरा पनि सञ्चार माध्यमहरूमा आए। नेपालसँग त्यो क्षमता या हैसियत अहिले छ? यो सबै प्रक्रिया हेर्दाखेरि त्यो गर्नुपर्छ नेपालले कि चुपचाप बस्ने हो यो विषयमा?
अनि त्यो अवस्था आएको छ जस्तो मलाई लाग्दैन र नेपालको त्यो हैसियत बनिसकेको पनि जस्तो मलाई लाग्दैन। किनभने त्यो हुनको लागि दुइटै पार्टीले तपाईँलाई विश्वास गरेको हुनु पर्यो, ट्रस्ट गरेको हुनु पर्यो, त्यो किसिमको लिडरसिप हुनु पर्यो र त्यो किसिमको राजनीतिक स्थिरता हुनु पर्यो। त्यसकारण राष्ट्रपति पुटिन जस्तो व्यक्तित्व यस्तोमा मध्यस्थता गर्ने क्षमता उहाँमा हुन सक्दछ। किनभने रुस एउटा चाहिँ उदयमान शक्ति हो, दुइटै चीन र भारतसित उसको अत्यन्त घनिष्ठ सम्बन्ध छ र त्यो लिडरसिपको रूपमा चाहिँ राष्ट्रपति पुटिन अगाडि आइसक्नुभयो। तर त्यस्तो लेभलमा हामी पुगेका छौँ जस्तो मलाई लाग्दैन।
यो चीनतर्फबाट त्यस्तो कुरा किन आयो?
र त्यो होइन, त्यो चाहिँ नि अब अहिले विभिन्न कोणबाट चाहिँ नि यो क्राइसिसलाई कसरी रिजल्भ गर्ने, हुन त अब ब्रिक्स सम्मेलन पनि हुन लागिरहेको छ, त्यसमा प्रधानमन्त्री मोदी जानुहुन्छ चीन।
यो
अब अर्को उपाय चाहिँ नि अब यो भुटानले नै केही गरिदियो, भुटानी सेना नै त्यहाँ बसिदियो भने त समस्या समाधान भइहाल्यो। भन्दाखेरि विभिन्न कोणहरूबाट चाहिँ नि अहिले इन्डियन एकाडेमिक्सहरू, पत्रकारहरू, कमेन्टेटरहरूले त्यसमा चाहिँ एसेसमेन्ट दिइरहनु भएको छ यो क्राइसिसलाई कसरी रिजल्भ हुन्छ भनेर। त्यसमा हामीले चाहिँ नि अहिले हामीले अडान राखेको, हामी यसमा केही बोल्दैनौँ, हाम्रो कुनै यसमा चाहिँ नि भारतको पक्ष अथवा चिनको पक्षमा हामी बोल्ने हाम्रो चाहिँ त्यो हाम्रो अहिले नीति छैन भन्ने जुन हाम्रो त्यो नीति छ, नबोल्ने नीति छ, त्यो नै ठिक हो जस्तो मलाई लाग्छ।
कतिपयले चाहिँ के पनि भन्छन् भने अब यो तटस्थता भन्नुको अर्थ अथवा सन्तुलनमा रहनु भन्नुको अर्थ मृत प्राय हुनु त होइन, कतिपय घटनाक्रमहरूमा चाहिँ स्टेप पनि चाल्नुपर्छ, त्यसले चाहिँ आफ्नो राष्ट्रलाई फाइदा हुन सक्ने अवस्था पनि हुनसक्छ भन्ने कुराहरू पनि कति कोणबाट आएको छ नि।
त्यो चाहिँ मलाई सही।
जस्तो अब कालापानीलाई जोडेर यो विषयमा केही चाहिँ भारतसँग चाहिँ गम्भीर कुरा गर्नुपर्छ कि नेपालले भन्ने कुराहरू पनि आएको छ नि, त्यो गर्न सकिँदैन?
अनि दुईवटा पृथक कुराहरू भयो। एउटा चाहिँ नि हाम्रो आफ्नो लिपुलेको समस्या दुईवटा बाइल्याटरल इस्युको रूपमा अगाडि लगेर दुईवटा छिमेकीले आफैले रिजल्भ गर्थे, त्यसमा हाम्रो चाहिँ कुनै भूमिका नै भएन, त्यो एउटा पक्ष भयो, त्यसमा हामीले जोरदार रूपमा कुरा उठाउनै पर्दछ। तर दोस्रो कुरा चाहिँ यो डोकलामको विषयमा हाम्रो चाहिँ हामीले त्यो बढ्ता अहिले चाहिँ अगाडि बढेर हामी आफैले चाहिँ तटस्थता गर्छौँ, हामी आफैले मध्यस्थता गर्छौँ भनेर अथवा चाहिँ नि भारतको पक्ष लाग्ने अथवा चिनको पक्ष लाग्ने गर्नु हुँदैन। किनभने दुईवटा छिमेकी बिचमा सन् 1962मा पनि युद्ध भएको थियो, तपाईँलाई यादै होला, चिनिया जनमुक्ति सेना त्यो बेलामा तेजपुर, आसामको तेजपुरसम्म आइसकेको थियो। भन्दाखेरि त्यसमा त्यो बेलामा त हामीले आफ्नो हवाई मार्ग, आफ्नो स्थल मार्ग प्रयोग हुन दिएनौँ भने अहिले त त्यसबारेमा बायस्ड हुने अथवा वान साइडेड हुने त कुरै आउँदैन, किनभने त्यो हैसियत हाम्रो छैन र त्यो भूमिकामा हामी लाग्नै हुँदैन। तर अहिले चाहिँ हामीले जुन तटस्थ कुटनीति जुन परिचालन गरेका छौँ त्यो नै सही हो जस्तो लाग्दछ।
तटस्थ त तटस्थै रहने हो, सन्तुलन त सन्तुलन नै रहने हो, तर पनि यो प्रकरणमा अलिकति केही गरेर सन्तुलन नै रहेर केही फाइदा लिन सकिने ठाउँ छ कि भनेर मात्रै यहाँसम्म मैले जिज्ञासा राखेँ।
अनि यसमा रिस्क बढी हुन्छ फाइदाभन्दा पनि, किनभने जुन तरिकाले जुन शब्दको प्रयोग चिनिया विदेश मन्त्रालय र चिनिया रक्षा मन्त्रालयले गरिरहेको छ त्यो हेर्दाखेरि अहिले तुरुन्तै यो द्विपक्षीय मामिला रिजल्भ होला जस्तो लाग्दैन।
ए
र यस्तो अवस्थामा हामीले चाहिँ चनाखो भएर तटस्थ हुनु नै मुनासिब हुन्छ।
अब यतापट्टि यो संविधान संशोधन र भारतले देखाइरहेको, निरन्तर देखाइरहेको चासोको विषयमा आएँ। जस्तो संविधानको विषयमा भारतको उही पुरानै अडान छ, स्थानीय तहको निर्वाचनको उसले स्वागत गरेको छ, प्रशंसा गरेको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब दुईटा यसमा पृथक कुराहरू आएका छन्। एकातिर प्रधानमन्त्री मोदीले भाषणको दौरानमा स्थानीय निर्वाचन दुईटा जुन फेजमा भइसक्यो त्यसलाई चाहिँ उहाँले चाहिँ स्वागत गर्नुभएको छ। साँझ पख विदेश सचिव एस जयशङ्करले जुन वक्तव्य दिनुभएको छ, Nepal should continue its efforts to bring all sections of the society to implement the constitution भन्ने जुन भन्नुभएको छ, त्यसको अर्थ स्वाभाविक रूपले त्यही अर्थ हुन आउँदछ कि चाहिँ हामीले अहिलेको संविधानमा सबै सेक्सन्सहरू हटाएका छैनन् भन्ने कुरा अर्थ आउँछ र त्यो एफर्ट चाहिँ जारी राख्नु पर्यो भन्ने कुरा आउँछ।
भन्दाखेरि दुईटा अलिकति फरक ढङ्गको एकै दिनमा वक्तव्य भएको छ। यसको लागि किन जरुरी भयो भन्दाखेरि सायद कन्फ्युजन भयो कि प्रधानमन्त्री मोदीले अब संविधान पनि स्वागत गर्नुभयो, स्थानीय निर्वाचन पनि स्वागत गर्नुभयो, अब सबै समस्याहरू समाधान भए भन्ने सायद कन्फ्युजन भयो र विदेश मन्त्रालयले त्यसलाई अलिकति रिट्र्याक्ट गर्न खोज्यो र हाम्रो पोलिसीमा कुनै परिवर्तन आएको छैन भन्न खोज्यो उसले। ब्युरोक्रेसीले गर्ने
आधिकारिक धारणा त त्यही हो होइन, आधिकारिक रूप त त्यही हो नि।
अब त्यो समस्या त्यही हो, आधिकारिक धारणा प्रधानमन्त्री हो कि विदेश सचिव हो। तर अब यस्तो कुरामा चाहिँ नि
उसले पछाडि सच्याउन खोजेको जस्तो त देखियो नि त।
सच्याउन खोजेको पहिला पनि यस्तो हुने गरेछ, पहिला पनि यस्तो हुने गरेको छ।
ए
त्यसकारण चाहिँ हामीले त्यसलाई नै अब कन्टिन्युएसनको रूपमा हामीले लिनुपर्दछ। स्थानीय निर्वाचनको स्वागत भएको छ, संशोधन प्रक्रिया अगाडि बढोस्, फेरि पनि एकचोटि कोसिस गर्नेछु भन्ने प्रधानमन्त्री देउवाले भन्नुभएकै छ। दुई तिहाई बहुमत लिएर आएर भए पनि यो संशोधन प्रक्रिया फेरि पनि म अगाडि बढाउँछु भनेर उहाँले आफैले भन्नुभएको छ, आफैले कमिट गर्नुभएको छ। त्यसै गरी विदेश सचिव एस जयशङ्करले भन्नुभएको छ यो चाहिँ कन्टिन्युएसन होस् यो प्रक्रियाको र all sections of the society नेपालमा त्यो नै यो संविधानको भागीदार हुन्, संविधानमा अटाउन् भन्ने जुन उहाँको वक्तव्य आएको छ त्यसले नेपाल नीतिमा कुनै परिवर्तन आएको छैन भन्ने चाहिँ प्रष्ट रूपमा देखाउँदछ।
यो सबै समाजका सबै पक्षलाई हटाउने भन्ने सन्दर्भमा चाहिँ कतिपयले कस्तो विश्लेषण पनि गरेका छन् हिजोदेखि आजसम्म भने यो भारतले हिजो भन्दै आएको तराई, मधेस लगायत अन्य जनजातिहरूको विषय मात्रै नभएर अब यो पुराना शक्तिहरूको कुरा पनि यहाँ कहाँ कहाँ अटायो भन्ने किसिमले पनि व्याख्या विश्लेषण हुन थालेको छ। अहिले त्यतातर्फ जान खोज्या देखिन्छ भारत।
त्यस्तो केही अहिले देखिएको छैन। यद्यपि केही इन्डियन एकाडेमिकहरू, प्राध्यापकहरूले चाहिँ नि त्यो 1-to-1 मिटिङमा कहीँ प्रधानमन्त्री मोदीले यस्तै बारेमा कुरा उठाउनु भएको त होइन प्रधानमन्त्री देउवासित भनेर आशंका जनाएका छन्। तर यो आशंकामा नि सीमित होला, किनभने 1-to-1 मिटिङमा के भयो भन्ने कुरा प्रधानमन्त्री देउवा र प्रधानमन्त्री मोदी बाहेक अरू कसैलाई पनि केही थाहा छैन। उहाँहरूले आफ्नो लोवर यो बाहिर आउनेवाला छैन, तर यसका घटनाक्रमहरू र यसका जुन कार्यान्वयनको स्टेजमा जान्छ तब त हामीले प्रष्ट रूपमा थाहा पाइहाल्छौँ र सायद अब लोवर लेभल अफ अफिसियल्सहरूलाई पनि उहाँहरूले त्यो कुरा बताउनुहुन्छ, किनभने त्यो कार्यान्वयनको पक्षमा त जानु पर्यो त्यो।
यो बाहिर आउनेवाला पनि छैन होला होइन?
तेस्रो कुरा नेपालको आन्तरिक समस्याको कुरा, जब हामीले संविधान जारी गऱ्यौँ त्यसलाई भारतले स्वागत गरेन, भारतले त्यसलाई नोट मात्र गरिदियो, त्यसलाई हामीले त्यति नै छोडिदिएको भए नि हुन्थ्यो। किनभने अब हरेक छिमेकीले हरेक देशले हामीलाई स्वागतै गर्नुपर्छ, बधाई नै दिनुपर्छ भन्ने पनि छैन। हाम्रो आफ्नो आन्तरिक कुरा हो, हाम्रो आफ्नो संविधान हो, कसरी कार्यान्वयन गर्छौँ, कहिले कार्यान्वयन गर्छौँ त्यो हाम्रो कुरा हो। संशोधन गर्छौँ गर्दैनौँ त्यो पनि हाम्रो आफ्नो कुरा हो। तर हामीले यसलाई ठुलो कुरा, ठुलो विषयको रूपमा उचाल्यौँ।
यदि त्यसो हो भने प्रधानमन्त्रीले जसरी कुरा राख्नुभयो नि, दुई तिहाई बहुमत नपुगेकोले यो सफल हुन सकेन, फेरि प्रयास गर्छु भनेर आश्वस्त पार्ने कोसिस गर्नुभयो नि, त्यो आवश्यक थियो।
त्यो आवश्यक किन थियो भन्दाखेरि भारतले यसलाई विशेषै रूपले उठाइरहेको छ, किनकि तिम्रो संविधान चाहिँ नि इन्क्लुजिभ छैन, तिम्रो संविधानमा चाहिँ नि एक्सक्लुजनेटरी प्रोभिजन्सहरू बढी छ र विशेष गरी मधेसका जनतालाई चाहिँ नि यो जनता त्यसमा अटाएका छैनन् भन्ने कुरा जुन भारतले उठाउँदै आएको छ, भारतका मिडियाले उठाउँदै आएका छन्, यो कुरालाई हामीले चाहिँ नि अब वार्ताबाट हुन्छ कि मधेसवादी दलहरूलाई चुनावमा सहभागी गराएर हुन्छ कि सरकारमा सहभागी गराएर हुन्छ कि त्यो चाहिँ नि अब हाम्रो कुरा हो। तर यसमा भारत लचिलो भएको छैन, भारतको अडान उस्तै छ भन्ने कुरा प्रष्ट रूपमा देखाउँछ हिजो विदेश सचिवको वक्तव्यबाट। त्यसकारण हामीले यसमा दुविधामा हामी पर्नै हुँदैन।
जस्तो मधेसवादी दलहरूले निर्वाचनमा सहभागी हुने भनिसके, यो एउटा संसदले एउटा प्रक्रिया पनि पुरा गर्यो लोकतान्त्रिक तवरबाट, त्यो दुई तिहाई बहुमत नपुगेकोले त्यो असफल भयो अहिलेलाई। तर एउटा लोकतान्त्रिक विधि त हो, प्रक्रिया त हो, सबैले त्यसलाई मान्नुपर्ने अवस्था त हो। तर अहिले भारतले जुन हिसाबले निरन्तर रूपमा यही कुरा उठाइरहेको छ नि, उसलाई त्यही कुरा चाहिएको चाहिँ होइन रहेछ भन्ने कुरा त यसबाट प्रष्ट भयो नि। अरू केही कुरा खोजेको हो कि यो माध्यमबाट?
भारतको नेपाल नीति मात्रै होइन, पुरा दक्षिण एसियाली छिमेकी नीति पनि प्रष्ट रूपमा आइसकेको छैन। प्रधानमन्त्री मोदी प्रधानमन्त्री भइसकेपछि उहाँले छिमेकीलाई म चाहिँ प्राथमिकतामा राख्छु भनेर बताउनु भयो। नेबरहुड फर्स्ट पोलिसी पनि आयो। उहाँको भ्रमणहरू भुटानबाट सुरु भएर नेपाल आएर उहाँले दक्षिण एसियाको पुरै भ्रमण गरिसक्नुभयो। तर पनि यो क्षेत्रलाई कसरी अगाडि लिएर जाने भन्ने कुरामा प्रष्ट रूपमा भारतको नीति आइसकेको छैन। सार्कको अध्यक्ष राष्ट्र हामी नै हो अहिले। सार्क मात्रै एउटै प्लेटफर्म हो जहाँ चाहिँ 8वटै देश अटाएका छन्। बिबिआइएन र बिमस्टेक यो सब रिजनल कोअपरेसनमा त सार्कका विभिन्न मुलुकहरू छैनन् त्यसमा, मालदिप्स छैन, पाकिस्तान छैन, अफगानिस्तान छैन, सार्क मात्रै एउटै प्लेटफर्म हो। तर यसको चाहिँ नि अर्ली समिट किन नगर्ने? यो शिखर सम्मेलन अहिले भइदिएको भए, इस्लामाबादमा यो शिखर सम्मेलन हुन सकेको भए भारत र पाकिस्तान बीच मात्रै होइन, भारत र चीनसितको समस्याका कुराहरू पनि फ्री एन्ड फ्रेङ्क डिस्कसन हुनसक्छ रिट्रिट पार्टमा। अहिलेको जस्तो क्राइसिसको टाइममा सार्क चाहिँ यसरी सुतेर बस्नु यो दक्षिण एसियाको बृहत्तर हितको लागि चाहिँ नि यो राम्रो छैन, यो हितकर छैन। तर यसबारेमा हामीले कुरा उठाउन सकेनौँ। हामी अध्यक्ष राष्ट्र हामी स्वयं नै हौँ। फेरि हुन त हामीले अध्यक्ष राष्ट्रले मात्र पहल गरेर मात्रै पनि हुने कुरा होइन। यो चाहिँ होस्ट कन्ट्री जुन छ पाकिस्तान, उसले पनि यो कुरा, उसले पनि त्यो एटमोस्फियर बिल्डअप गरिदिनुपर्छ दक्षिण एसियामा, त्यो पनि उसले पनि गर्न सकेको छैन। भन्दाखेरि सार्कलाई यसरी सुताएर राख्नु पनि यो दक्षिण एसियाको हितमा छैन। दोस्रो कुरा, हामीले चाहिँ नि अब आन्तरिक समस्यालाई नेपाल भारत सम्बन्धलाई लगाएर जोड्ने, नेपाल भारत सम्बन्धलाई लगाएर आन्तरिक राजनीतिमा घुसाउने जुन हामीले चाहिँ रोग बसालिसकेका छौँ, पहिलेदेखि नै रोग बसालेको, त्यसको दुष्परिणाममा अहिले सबै कुराहरू हामीले भोग्दै आएका छौँ र यो चाँडै समस्या समाधान हुनेवाला पनि छैन। यो
भनेपछि देउवाले दिनुभएको जवाफ सही थियो कूटनीतिक हिसाबले।
कूटनीतिक रूपले सही थियो, तर किनभने उहाँलाई आफैलाई थाहा छ किन यो सरकार धेरै लङ टर्मको गभर्मेन्ट होइन, यो स्वयं संविधानकै प्रोभिजन्सहरू छन् कि चाहिँ हामीले अर्को वर्षसम्म राष्ट्रपतिको, उपराष्ट्रपतिको, सभामुखको, प्रधानमन्त्रीको, संसदको सबैको निर्वाचन गराउनु पर्नेछ। भन्दाखेरि नयाँ सेटअप अब अर्को वर्ष त आइहाल्छ। भन्दाखेरि अहिले जे कमिट गरिन्छ त्यो त त्यो व्यक्तिले कमिटमेन्ट फुलफिल गर्नै पर्दैन। हामी कहाँ 9-9 महिनामा औसत रूपमा हामीका सरकार परिवर्तन हुने हो भन्दाखेरि भारतले पनि यो कुरा अन्डरस्ट्यान्ड गरेको छ। त्यसकारण जति जे जे लिन सकिन्छ, जे जे एग्रिमेन्ट गर्न सकिन्छ, सर्ट टर्मका एग्रिमेन्टहरू हामीका हुन्छन्, जस्तो चाहिँ लागु औषध नियन्त्रण गर्ने भन्दाखेरि त्यो त सहसचिवको लेभलमा पनि हुन सक्ने कुरा हो, होइन? मेची पुलको पुनर्निर्माण गर्ने सचिवको लेभलमा हुन सक्ने कुरा हो। तर यसमा पोजिटिभ एउटा चाहिँ छ, यो भूकम्पको पुनर्निर्माण सम्बन्धी चारवटा जुन एग्रिमेन्ट जुन भएको छ र हाम्रा चाहिँ पुराना देव देवलहरू, मन्दिरहरू जुन भत्केको अवस्थामा छ, विभिन्न सरकारहरूले पनि त्यसलाई चाहिँ पुनर्निर्माण गरिदिन्छु भनेर आश्वस्त पार्नुभएको छ, जुन भइरहेको छैन। हेर्नुहोस् न, हाम्रै धरहरा भन्नुहोस्, हाम्रै चाहिँ भक्तपुर हेर्नुहोस्, अब हनुमान ढोका हेर्नुहोस्, विभिन्न ठाउँहरूबाट त्यसलाई पहल भइरहेको छ तर कार्यान्वयनमा आइरहेको छैन। रिकन्स्ट्रक्सनमा सहयोग भएर पनि, दात्री निकायहरू इन्ट्रेस्टेड भएर पनि कार्यान्वयनमा हामीले लग्न सकेका छौँ, जुन चाहिँ हाम्रो दुर्भाग्य हो।
यो हरेक पटक सरकार परिवर्तन हुने बित्तिकै, हरेक नयाँ प्रधानमन्त्री आउने बित्तिकै, जस्तो यहाँले अघि बताउनु भयो केही अपवाद पनि छ, खिलराज रेग्मी र झलनाथ खनाल भारत भ्रमणमा जानु भएन, यसमा भारतले नै स्वयं चासो देखाएन भन्ने कुरा पनि छ, त्यो अर्को पार्ट होला होइन। यो जानुपर्ने किन हामीले? यो नगएर पनि कूटनीतिक सम्बन्ध, हाम्रा ऐतिहासिक सांस्कृतिक जुन सम्बन्धहरू छन्, आर्थिक सम्बन्धहरू जुन छन्, हाम्रो निकटको जुन सम्बन्ध छ अथवा यो सम्बन्धको बिचमा जुन विवाद या जुन असन्तुष्टि मनमुटावहरू पनि छ, त्यो त्यहाँ नगइकन पनि यो अहिलेको जमानामा यो यसलाई सल्टाउन सकिने अवस्था हुन्न।
नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा यो एउटा दुर्भाग्य नै भन्नुपर्दछ, किनभने हाम्रो यही मुलुक हो जहाँ चाहिँ जर्मनीका चान्सलर हेल्मुट कोल, फ्रान्सका राष्ट्रपति फ्रान्सवा मित्रा, अमेरिकाका उपराष्ट्रपति एग्न्यू, रुसका राष्ट्रपति, बेलायतको महारानी दुई पटक, जापानका सम्राट भ्रमणमा आउनुभएको थियो। यही मुलुक हो।
अहिले त यो कथा जस्तो लाग्छ हामीलाई होइन?
सानो भएर पनि यो त कथा दन्ते कथा भइसक्यो। अब चाहिँ नि खालि हामी चाहिँ भारत र चीनमा सीमित भएर हाम्रो कुटनीति बसेको छ।
चिनको पनि कहाँ छ र, कुरै मात्रै भएको छ होइन?
चीनका प्रधानमन्त्री कता कता आइदिनुहुन्छ अनि त्यो 12-13 घन्टाको भ्रमणको लागि, आधा दिनको भ्रमणको लागि उहाँहरू आइदिनु भएको छ, त्यति राखिदिनु भएको छ उहाँहरूले। र हाम्रो कुटनीति पुरा रूपमा चाहिँ भारत र चीनसित सीमित भएर खुम्चिएर हामी बसेका छौँ। अहिले
त्यो पनि हाम्रो धाउने क्रम बढी छ।
हाम्रो धाउने क्रम बढी छ, हामीलाई कसैले बोलाउँदै बोलाउँदैन। पूर्व राष्ट्रपति रामवरण यादवको पुरा कार्यकालभरि चीनको राजकीय भ्रमण हुन सकेन। उहाँ भारत जानुभयो, कतार जानुभयो। वर्तमान राष्ट्रपतिको पनि अस्ति स्विजरल्यान्ड भ्रमण भयो, त्यो पनि राजकीय भ्रमण हुन सकेन। भन्दाखेरि यसलाई यसले के जनाउदिन्छ भने हाम्रो कुटनीति खुम्चिँदै गएको छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध खुम्चिँदै गएको छ, हामी विश्व समुदायबाट एक्लिएको अवस्थामा छौँ। कुनै मुलुकको राष्ट्राध्यक्ष, सरकार प्रमुख नेपाल भ्रमणमा आउँदै आउँदैनन्। भारत त हरेक हप्ता जस्तो आएको देखिन्छ।
तर 1 घन्टाको फ्लाइट लिएर काठमाडौँ अवतरण गर्ने उहाँहरूलाई त्यो इच्छा छैन, किनभने हाम्रो कुटनीतिक लबिङ कमजोर छ। हामी अलमलस्य अब त्यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि गेस्टहरू आइ पनि हाल्लान् कहिले कहिले, तर होस्टकै भरोसा नभएपछि अब गेस्टहरूलाई पनि त्यति इन्ट्रेस्ट भएन। र यसको परिणाम के भयो भन्दाखेरि बङ्गलादेशको कुरा गर्नुहोस् न, अहिले बङ्गलादेशसित हाम्रो हाइड्रो प्रोजेक्टको कुराहरू भइरहेको छ, हाम्रो कनेक्टिभिटीको कुरा छ, इन्भेस्टमेन्टको कुरा छ। बङ्गलादेशमा राजनीतिक स्थिरता छ। कुनै पनि नेपालको प्रधानमन्त्रीले बङ्गलादेश भ्रमण गर्नुभएको छैन, 1 घन्टाको फ्लाइट हो त्यो। भन्दाखेरि पाकिस्तान श्रीलङ्काको त कुरै छोडौँ। भन्दाखेरि यस्तो विषयमा त हामीले चाहिँ ज्यादै सिरियसली लाग्नुपर्ने अब अवस्था आइसकेको छ। किनभने खालि भारत भ्रमण गर्ने, फर्केर आउने, त्यो कारण नहुने, अनि विदेश मन्त्री जानुपर्ने, अनि उप प्रधानमन्त्रीहरू जानुपर्ने, अनि चीन भ्रमणको लागि तयारी हुने, तयारी हुँदा हुँदै सरकार फेरि परिवर्तन हुने भन्दाखेरि यसले त हामीलाई ज्यादै नै घाटा पुगिसकेको छ अन्तर्राष्ट्रिय सम्बन्धमा।
परिवर्तन हुने। ए भनेपछि हिजोको भन्दा पनि हामी खुम्चिएका छौँ जस्तो भन्ने गर्छौँ नि, हिजोभन्दा आज नेपाल धेरै अन्तर्राष्ट्रिय जगतसम्म पुगिसकेको छ, खुल्ला भइसकेका छौँ, हाम्रा सम्बन्धहरू विस्तार भइसकेका छन् भनेर भन्छौँ, तर त्यो कागजमा भयो होइन, व्यवहारिक रूपमा चाहिँ हामी खुम्चिँदै गएका छौँ।
दौत्य सम्बन्धको कुरा गर्ने हो भने अब दौत्य सम्बन्ध भएका मुलुकहरूसितको सङ्ख्या बढ्दै गएको छ। नेपाली डायस्पोराको कुरा गर्नुहुन्छ भने आज नेपाली नपुगेको सायदै कुनै मुलुक होला अब, जहाँ पनि नेपाली समुदाय छ। त्यति मात्रै नपुगेर जहाँ नेपाली समुदाय ठुलो रूपमा छ त्यहाँ राजनीतिक दलका सङ्गठनहरू पनि खुलेका छन्, मलेसियामा, कतारमा, साउदी अरबमा, होइन? नेकपा नेपाली कङ्ग्रेससित एफिलिएटेड, नेकपा एमालेसित, राप्रपासित, सबैसित एफिलिएटेड कुनै न कुनै सङ्गठन लन्डनमा, ब्रसेल्समा सबै ठाउँमा खुलेको छ। फेरि नेताजीहरूको प्राइभेट रूपमा भ्रमण भएकै हुन्छ। आफ्नो राजनीतिक दलको भातृ सङ्गठनले आयोजना गरेको कार्यक्रममा नेताजीहरू जानुहुन्छ, जापान पनि जानुहुन्छ, ब्रसेल्स पनि जानुहुन्छ, तर गएको समयमा त्यहाँ उच्च पदस्थ अधिकारीहरूसित भेटवार्ता हुँदैन, त्यहाँको प्रधानमन्त्रीसित, मन्त्रीहरूसित भेटघाट हुँदैन, एउटा राजनीतिक दलको कार्यक्रममा गएको जस्तो गरेर उहाँहरू जानुहुन्छ।
अब हामी अन्त्यमा पनि छौँ, जस्तो भारतसँगको सम्बन्ध पनि हामीले कसरी राख्ने, आउने जाने क्रम कसरी राख्ने, चीनसँग कसरी राख्ने, दक्षिण एसियासँग कसरी राख्ने र बाँकी विश्वसँग कसरी राख्ने, के गर्नुपर्छ, अहिलेको आवश्यकता के हो, 1 2 3 मा छोटोमा बताइदिनुहोस् न।
अहिलेको आवश्यकता सबभन्दा एक हाम्रो प्रभावकारी कुटनीति हुनु पर्यो। राजदूतहरू नियुक्ति गर्दाखेरि राजनीतिक भागभण्डाबाट होइन, आफ्नो मान्छे भने योग्य मान्छेले छान्नु पर्यो। उहाँहरू त्यहाँ गएर अवकाश प्राप्त जीवन व्यतीत गर्ने होइन, उहाँहरूले काम गर्नु पर्यो मुलुकको हितको लागि। उहाँहरूले त्यहाँ राजनीतिक दलको अभिष्ट पुरा गर्नेतिर लाग्नु भएन, मुलुकको राष्ट्रिय स्वार्थ हेर्नु पर्यो, एक्टिभ हुनु पर्यो। द्विपक्षीय हाई लेभल भ्रमणहरू कसरी गराउने भन्ने कुरामा दत्तचित्त हुनु पर्यो नेपालको एन्भोयहरू, नेपालको हाम्रो आफ्नो प्रतिनिधिहरू। दोस्रो, हामीले चाहिँ आफ्नो इन्टरनल पोलिटिकल अर्डर चाहिँ हामीले चाहिँ स्टेबल बनाउनै पर्यो। 9-9 महिनामा सरकार परिवर्तन भएपछि न आर्थिक क्षेत्र विकास गर्छ, न कूटनीतिक क्षेत्र अगाडि बढ्छ, कुनै पनि क्षेत्र अगाडि बढ्दैन। त्यसले चाहिँ एउटा मुलुकलाई हाँस्यको एउटा पात्र मात्र बनाउँछ विश्वको अगाडि। 9-9 महिनामा सरकार परिवर्तन गर्ने परिपाटी अत्यन्त गलत हो, यसले हरेक क्षेत्रलाई चाहिँ असर गरिरहेको हुन्छ। र तेस्रो, हामीले आफ्नो आन्तरिक समस्या, संविधान जस्तो कुरा, संविधान संशोधन जस्तो विषय, मधेसवादी दललाई निर्वाचनमा भाग लिने विषय गरेर विदेशीलाई लगेर गुहार्ने कुरा हुँदै हुँदैन। यो हाम्रो आफ्नो आन्तरिक समस्या हो। चाहे राइटिस्ट एलिमेन्ट हुन्, चाहे लेफ्टिस्ट एलिमेन्ट हुन्, सबैलाई समावेश गरेर लिएर जाने नेतृत्व, त्यो हृदय विशालता नेतृत्वमा जब आउँछ तब नेपालले फड्को मार्दछ।
हस्, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दक्षिण एसियाली अध्ययन केन्द्रका निर्देशक डाक्टर निश्चलनाथ पाण्डे। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र यससँग जोडिएका अन्य विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम, यो विशेष कार्यक्रमको अहिले अवधि सकिएको छ। खबरको सिलसिला अझै जारी छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Delhi Express.